यसको लागि एक दिन समय दिने विचार छ भने चाहिँ तपाईँहरू सबैजना श्रमको लागि चाहिँ एक दिन चाहिँ शनिबारको। हजुर
हो, त्यस कारणले गर्दाखेरि अब दमकले चाहिँ जुन प्रकारको अहिले देशव्यापी रूपमै अहिले दमकको चाहिँ चर्चा छ, फेरि काठमाडौँमा पनि त्यत्तिकै छ होइन।
हजुर हजुर हजुर
अहिले
हजुर।
लेटाङ चाहिँ नि डाँडा पाखा ज्यादा छ। मिनी धरान।
मिनी धरान हो लेटाङ चाहिँ श्रम अभियानमा खट्नु भएको दृश्य तपाईँहरूको सामु।
सरकारी मात्रा त छँदैछ, अब नगर प्रहरी अरू विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गर्ने हो।
हजुर हजुर, र पर्सनल। हजुर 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 हजुर,
अब अनिवार्य कर्फ्यू लाउने त कुरा भएन।
भएन।
अर्को कुरा, दमकको सब्जी बजार चाहिँ उहाँहरूलाई हामीले स्टल, नगरपालिकाको स्टल हो, स्टल मात्रै दिएको हो, तर उहाँहरू डिस्प्ले गरिदिनुहुन्छ हाम्रो फुड।
हजुर,
नजिकमा मात्रै बुढाबुढी जानु, टाढोमा नजानु भन्नुभयो।
ठिकै हो त हजुर।
अनि आज चाहिँ हाम्रै घर लाइनमा जाने पर्यो।
अब विषयमा।
यस विषयमा चाहिँ के छ भने समग्र उसलाई चाहिँ मिल्ने गरी शनिबार चाहिँ हामीले यो किनभने गरेको कारण।
अनि हजुर कहिलेदेखि यहाँ श्रमदानमा चाहिँ? हजुर
यो मेरो दोस्रो चोटि हो, अब हुन्छ लगातार।
दोस्रोचोटि। ए हजुर,
विदेश पलायन भएर अरूको देशमा मैला कचडा भनौँ, हामीले सुन्दाखेरि कति राम्रो क्लिनर भन्छ, तर
इच्छा हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब यो सबैलाई धन्यवाद दिनुपर्छ।
हजुर,
अब सबैले हातेमालो गर्दै आओस्।
त्यसै गरी हाम्रो अभियन्ता तथा श्रमदाता मजुम राईज्यू, हाम्रो साङ्गेन राईको बुवा हुनु।
ल दर्शकबिन सबैलाई नमस्कार। सबैको हप्ता चाहिँ आज 2082 साल 5 महिना 7 गते शनिबारको। उहाँ हजुर पनि जानुहोस् न, उहाँ तपाईँ विशेष उहाँ पनि हुन्। पनि हामी श्रमदाताहरू सबैजना सबैको हप्ता चाहिँ श्रमको लागि चाहिँ सबैजना खटिराख्नु भएको छ भन्ने जानकारी तपाईँको यही भिडियो मार्फत तपाईँहरूलाई गर्न चाहन्छु। र यो भिडियोमा के भन्न चाहन्छु भने तपाईँहरू पनि श्रम गर्ने विचार छ, देशको लागि एक दिन समय दिने विचार छ भने चाहिँ तपाईँहरू सबैजना श्रमको लागि चाहिँ एक दिन चाहिँ शनिबारको दिन आउन सक्नुहुन्छ। स्वयं अध्यक्षज्यू पनि लाग्नु भएको छ।
विशेष गरिकन यो अहिलेको युवा पिँढीहरू चाहिँ विदेश पलायन भएर अरूको देशमा मैला कचडा भनौँ, हामीले सुन्दाखेरि कति राम्रो क्लिनर भन्छ, तर वास्तवमा त्यो क्लिनर भनेको मैला सफा गर्ने हो। हाम्रो देशमा यसरी श्रम गर्नु उनीहरू लजाउँछन् र हाम्रो विडम्बना भन्नुपर्छ, लजाउँछन् र गर्दैन पनि। र काम गर्ने मान्छेले पनि कस्तो हुन्छ भने त्यसलाई निरुत्साहित बनाउने नाम लगाइदिने। म पनि यो उमेरमा आइपुग्दाखेरि मलाई कस्तो कस्तो जोस आउँछ भने त्यो घरहरू निर्माण भइराखेको बेलामा अरू नभए पनि त्यो बलुवा चाहिँ तपाईँले पसनीबाट यसो चाल्नु त सक्छु, त्यतिले मेरो पेट त पालिने हो। तर त्यसो गऱ्यो भने मलाई अर्को दिन साथीले नै मलाई बोलाउने चलन पनि हुँदैन। अनि खिसी टिउरी नाम लगाइदिने हाम्रो के भनौँ, यो म त खराबै हुन्छु यो चाहिँ। यहाँनिर तपाईँको त्यो राजेश हमालको कुरा गऱ्यो र त्यस्तो हामीले कथा ल्यायो भने पर सुत्दै गरेको भने सिरक फ्याँकेर आउँछ। संस्कार संस्कृतिप्रतिको हाम्रो मौलिक बारेमा अहिलेको युवाले त्यति चासो लिएको चाहिँ पाइँदैन। त्यसमा केही मात्रामा हामी पनि महसुस गर्नुपर्छ। त्यो चाहिँ पक्का पनि हाम्रो चलन कस्तो छ भने हजुर, पछि हाम्रो शेष भनौँ न मरिसकेपछि मात्रै ओहो बाबुलाई सोध्नु पर्ने थियो, मेरो बाजेलाई सोध्नु पर्ने चलन छ। म पनि त्यसैमा पर्छु।
अनि अङ्कल आरामै हुनुहुन्छ? अनि हजुर कहिलेदेखि यहाँ श्रमदानमा चाहिँ? हजुर
यो मेरो दोस्रो चोटि हो।
दोस्रोचोटि?
अब हुन्छ लगातार।
ए हजुर, विशेष अनि
पहिले अस्ति 8औं हप्तामा माथि बेलदाङीमा रुख रोप्ने कार्यक्रम भएको थियो र त्यहाँदेखि अलिक भ्याइएन, आज फेरि
ए हजुर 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 हजुर। ए आज फेरि आउनुभयो, जे होस् आइराख्ने विचार चाहिँ छ।
एकदम।
नमस्ते अङ्कल पनि बिचरा, ल हेर्नुहोस् त ल सबैजनाले यो स्थितिमा पनि उहाँहरू श्रमदानको लागि खट्नु भएको छ।
सबै श्रमदाता साथीहरूलाई हार्दिक अनुरोध, बालुवा, धुलो, मैलो, माटो सबै क्लियर गरेर सफा गर्नुहुन हार्दिक अनुरोध छ।
हाम्रो नगरपालिकाका सुरक्षा टिमहरू पनि यहाँ आज देख्न सक्नुहुन्छ।
नमस्ते सर, आराम हुन्छ?
यस आरामै हजुर, आरामै। हजुरको के छ खबर?
एकदम ठिक छ।
ल आज श्रमदानको क्रममा चाहिँ हामी हाम्रो यो
12 हप्ताको श्रमदानमा हामी खटिरहेका छौँ।
12 हप्ता भयो हजुर।
हजुर,
ए ल ठिक छ, ल ठिक छ।
10 र 11 हामी बालुवाटार टोल विकास दमक 8 स्थित बालुवाटारमा 10 र 11 उता भयो, 12 हामी यता आएको छौँ बेलडाङ रोडमा।
हजुर हजुर, 10 र 11 हजुर हजुर। ए बेलडाङ्गी रोडमा है।
हजुर,
अब नेक्स्ट चाहिँ कहाँ हुने?
तपाईँको हाम्रो नेक्स्ट कहाँ हो?
हजुर
नेक्स्ट अब केही समय पछाडि हामी घोषणा गर्छौँ।
यहाँ चाहिँ यो मुसाले खनेको हो क्यारे यो चाहिँ।
घरमा मात्रै होइन, हामी बिग्रेको उनीहरूले सफा
हजुर।
सबै श्रमदाता साथीहरूलाई हार्दिक अनुरोध छ, बाटो काट्दाखेरि ध्यान दिनुहोला, दायाँ बायाँ हेरेर मात्र काट्नु हुन अनुरोध छ। एकदमै बसेर काम गर्नुपर्छ, एकदमै बसेर।
त्योभन्दा अगाडि नै पठाउँ न, चिया त बनाउन पठाइहालौँ न। लु त एक दुईजना जाउँ न त।
होइन, रातो खाँदा हुन्छ होला।
रातो
दुचियाले धेरै कस्ट आउँछ कि, दुचियाले कस्ट पनि आउँछ कि।
म एमएस राई, दमक 7 निवासी।
हजुर, श्रमदानमा खट्नु भएको कति भयो?
श्रमदानमा आज 12औं हप्ता भयो।
कन्टिन्यू हुनुहुन्छ?
बिचमा म एक हप्ता भ्याइनँ, मेरो विशेष कामले गर्दा आइरहेको।
एक हप्ता भ्याउनु भएन। हजुर हजुर। विशेष चाहिँ हाम्रो यो अभियान सुरु हुनुको कारण र कसरी चाहिँ प्रभावित हुनुभयो त?
यो चाहिँ अब किनभने हाम्रो गाउँठाउँमा यसरी सरसफाइ अभियान आउँदाखेरि अथवा विभिन्न कामहरू हामी एकजुट भयौँ भने धेरै कामहरूलाई सक्सेस पार्न सकिन्छ।
हजुर
ठुल्ठुलो कामहरू पनि हामीले पार लाउन सकिन्छ, तर एक चाहिँ हुनु पर्यो।
हजुर
यो अब भन्नै परेन, देशैभरि थाहा छ, विदेशमा पनि थाहा छ है, देश विदेशमा थाहा छ कि कहाँबाट प्रेरित भयो भन्ने कुराहरू।
हजुर हजुर,
हाम्रो हर्क साम्पाङको जुन चाहिँ हर्क पथ छ, उहाँको अभियान हो, उहाँले सुरु गर्नुभएको होला। श्रमदान त सदियौँ पहिलादेखि गरेर आएकै हो, गरेको थियो, हाम्रो पिता पुर्खाले पनि गरेको।
एकदम।
त्यतिखेर झारलाङ्गे भन्थे, के भन्थे, घरको एकजना निस्किनुपर्छ भन्थे अनिवार्य, त्यतिखेर चाहिँ अनिवार्य लागु थियो।
हो,
तर कसो भने यो चाहिँ एउटा स्वतःस्फूर्तिले आफ्नो विचारले आउने एउटा यो अर्कै खालको एउटा अभियान आइरहेछ। यो यहाँ मात्रै होइन, यतिखेर इन्टरनेसनल सिक्किममा पनि चालिरहेको छ, चालु भयो।
विदेशतिर पनि छ है।
यसरी लागु भएको भनेको भुटानको धर्म उपमहानगरपालिकाको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यूको अभियानबाट सुरु भएको, उहाँको यो परिकल्पना हो, उहाँले सुरु गर्नुभएको। आज उहाँ 3 वर्षदेखि कन्टिन्यू हुनुहुन्छ, उहाँ श्रमदानमा 3 वर्षदेखि।
हो, एकदम।
हामी त भर्खर 12औँ हप्तामा यहाँ छौँ, उहाँ 3 वर्षदेखि हुनुहुन्छ, अहिलेसम्म थाक्नु भएको छैन भनेदेखि देशलाई कसरी माया गर्नुपर्छ, देशलाई कसरी उठाउनुपर्छ, देश कसरी बनाउनुपर्छ भन्ने कुरा एउटा उदाहरण उहाँले दिइराख्नु भएको छ।
हजुर हजुर,
धेरैले अब खिल्ली उडाइराख्नु भएको छ उहाँको, तर उहाँले त्यो टेर्नु भएको छैन।
हो।
त्यस कारणले गर्दा अहिले देशैभरिबाट बुझिसक्नु भएको छ बुझ्ने महानुभावहरूले, किनभने देश कसरी बनाउनुपर्छ, देशलाई कसरी चाहिँ उठाउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। यसरी नै चलिरहेको हामी दमकमा छौँ, दमकमा 12 हप्ता छौँ। देशैभरि चलोस्, हाम्रो सबै ठाउँमा चलोस् भन्ने मेरो अर्जी अनुरोध छ।
र आउने इच्छा गर्ने श्रमदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई एकदम स्वागत छ होइन। उहाँहरूलाई आज 12 हप्तामा कति आउनुभयो, 13 हप्तामा जोडिन सक्नुहुन्छ, 14 हप्तामा जोडिन सक्नुहुन्छ। दिनभरि परेन हामीलाई 7 दिन, हप्ताको 7 दिनमा एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्ने जुन नारा छ, 6 दिनमा एक दिन पनि पुरा परेन हामीलाई।
हजुर,
3-4 घन्टा बिहान 5 देखि 8 बजीसम्म खट्नुहोस्, 9 बजीसम्म खट्नुहोस्, कतिसम्म सक्नुहुन्छ। तपाईँको समय म्यानेज गर्नुहोस्, तपाईँको घरको समय म्यानेज गरेर आफ्नो घर परिवारलाई धक्का नपर्ने गरी, आफ्नो पेटलाई धक्का नपर्ने गरी यहाँहरूले म्यानेज गरेर केही समय 1 घन्टा आधी घन्टा कति सक्नुहुन्छ आएर सहभागी बन्नुहोस्।
विशेष समय चाहिँ आफ्नो ठाउँको लागि हप्तामा एकचोटि होइन, एक दिन कुनै समय छुट्याएर आउनु हुन।
आफ्नो ठाउँको लागि आफ्नो योगदान एकचोटि, त्यो पनि कुनै समय, त्यो पनि हामीलाई पुरा पर्दैन होइन, 1 घन्टा आधी घन्टा कति सक्नुहुन्छ आउनुहोस्।
हजुर,
यहाँ लगभग लगभग बसेका रहन्छौँ, त्यहाँदेखि उता हामी प्रायः खटाएको हुँदैनौँ, किन आफ्नो पनि एउटा व्यवसायहरू हुन्छ विभिन्न होइन।
हो।
त्यसले गर्दा यहाँ सबैलाई आह्वान गर्छौँ हामी, आउनुहोस् आदरणीय मित्रहरू, किनभने एक थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो पुर्खाहरूको हाम्रो जुन चाहिँ उखान छ, उहाँको भनाइ छ, त्यसलाई सचेत पार्नु।
हजुर हजुर। अनि एउटा कुरा हजुरलाई जस्तै अरूको भनाइ चाहिँ के पनि छ भने दमकमा चाहिँ हाम्रो शुक्रबार भन्न विशेष चाहिँ अब दोकानहरू बन्द हुने होइन, अब कर्मचारीहरू भनेको त अरू टाइम होइन, अब छुट्टी नभएको टाइम भनेको बिहानदेखि बेलुकासम्म उहाँहरू बिजी हुनुहुन्छ। तर विशेष श्रमदानमा आउने सम्भावना भएको भनेको व्यवसाय व्यक्तिहरू हुन् भन्ने कुरामा चाहिँ शुक्रबार चाहिँ गर्नु पर्ला भन्ने कुराहरू चाहिँ अलिअलि आउन गइरहेको छ, के छ यसको विषयमा?
अब यस विषयमा चाहिँ के छ भने समग्र उसलाई चाहिँ मिल्ने गरी शनिबार चाहिँ हामीले यो किनभने गरेको कारण किन भन्दाखेरि सबै विद्यार्थीलाई तपाईँको अरू बेला चाहिँ के हुन्छ भने बिहान तपाईँको जुन चाहिँ आमा पार्टीहरू हुनुहुन्छ, छोरीचेलीहरू, उहाँहरूलाई बिहान खाना पकाएर नानीहरूलाई ट्युसन पठाउने, स्कुल पठाउने हरेक हुन्छ नि, त्यो भ्याउँदैन।
हो
त्यसले गर्दा दोकानलाई मात्रै एउटा लक्षित गरेर हामीले व्यवसायलाई मात्रै लक्षित गरेर गर्दाखेरि चाहिँ धेरैलाई असर पर्छ।
हो हो हो,
शनिबार भयो भने चाहिँ सबैलाई समग्र मिल्छ, एउटा मात्रै शुक्रबार त हो नि यहाँ होइन। हामीले त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने एउटा देशैभरिको अभियानलाई बिथोल्न पुग्छ। किनभने यहाँ हाम्रो शुक्रबार बन्द हुन्छ, कुर्लाबारी शनिबार बन्द हुन्छ, बिर्तामोड सोमबार बन्द हुन्छ।
हजुर, बन्द हुन्छ।
यो त्यो हिसाबले चल्यो भने चाहिँ हामी एकजुट हुन सक्दैनौँ।
हजुर,
शनिबार गऱ्यौँ भने चाहिँ हाम्रो एकदम एकता हुन्छ। त्यसले गर्दाखेरि हामीले शनिबार एकदम ठिकै छ। यहाँहरूलाई कति पनि पर्दैन, बिहान आधी घन्टा जस्तै अहिले गइराख्नु भएको छ नि उहाँहरू बिहान योगा जानुहुन्छ, 6-7 बजीसम्म आउनुहुन्छ, योगा यहाँ हुन्छ, एक आधी घन्टा आउनुहोस्, योगा यहीँ हुन्छ, गर्न सकिन्छ, एकदम गर्न सकिन्छ।
हो हो हो, एकदम एकदम एकदम, हो हो, एकदम। हरेक स्वास्थ्यको एक्सर्साइज चाहिँ यहीँ हुन्छ होइन हजुर? हस्, thank you हजुरलाई।
धन्यवाद।
दमक।
दमक 3 नाम चाहिँ के पर्यो?
हजुर, मेरो तिल कुमार आङदेम्बे
दिलकुमार आउँदैन। हजुरको बसाइ चाहिँ ठेगाना?
बसे मेरो नयाँ आम्दा।
नयाँ आम्दा।
हजुर,
ए हजुर खट्नु भएको चाहिँ यहाँ आउनुभएको चाहिँ कति कहिलेदेखि हजुर?
6 शनिबार भयो भनौँ न।
ए 6 हप्ता भइसक्यो।
हजुर
ए भनेपछि निरन्तरता दिने क्रम हजुरको जारी छ होइन?
हजुर हजुर।
ए आइराख्नु हुने सम्भावना चाहिँ के छ, कतिको छ?
होइन, अब त्यो त अब अघि हाम्रो अग्रज दाइहरूले भाइहरूले भन्नुभयो,
हजुर हजुर, भन्नुभयो भ्याएको खण्डमा आइन्छ होइन?
होइन, प्रत्येक
हजुर, शनिबार चाहिँ भ्याउने प्रयासमा हुनुहुन्छ होइन?
थोरै थोरै टाइम निकालौँ भन्ने,
स्वास्थ्यले सहयोग गरेमा आइन्छ होइन?
स्वास्थ्यले सहयोग गरौँ अथवा केही त्यसमा प्रत्येक त्यस्तै समस्या आएन भने त प्रत्येक शनिबार यस्तो थोरै थोरै टाइम।
हजुर, आउने इच्छा छ होइन?
हस् त हजुर।
हस् हजुर।
दमकलाई सुन्दर दमक, राम्रो दमक बनाउनुपर्छ भनेर सहयोग गर्न आउनुभएको छ। हामी फोहोर मैला जतासुकै गर्दैनौँ, डस्टबिनमा मात्र फोहोर मैला फाल्छौँ। यदि कसैले फोहोर मैला बाहिर फालेको देखिएमा डस्टबिनमा फाल्नुपर्छ भन्न डराउँदैनौँ, हिचकिचाउँदैनौँ र लजाउँदैनौँ। त्यसैले फोहोर मैला जतासुकै नफालौँ, डस्टबिनमा मात्र फाल्ने बानी बसालौँ। र मधुगुड्काका खोल कि गोजीमा कि डस्टबिनमा भन्ने एउटा अभियान छ, त्यो अभियानलाई पनि सफल पार्नुपर्छ। त्यसैले मधुगुड्काका खोल कि गोजीमा कि डस्टबिनमा है त।
आज हामीसँग नगर दमक नगरको प्रहरी इन्चार्ज रुद्र जङ कार्कीज्यू लगायत उहाँको सम्पूर्ण टिम पनि हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दमकलाई सुन्दर दमक, राम्रो दमक बनाउने अभियानमा उहाँहरू पनि जुट्नु भएको छ। त्यस्तै गरी हाम्रो आज आदरणीय मेयर साहब पनि हामीसँग हुनुहुन्थ्यो। उहाँ अहिले काम विशेषले जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर, 84 वर्षको बुवा पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँलाई चिन्ता छ, हाम्रो दमक फोहोर दमक भयो भन्ने चिन्ता छ, त्यसैले उहाँलाई राम्रो दमक, सुन्दर दमक र सफा दमक बनाउन अभियानमा जुट्नु भएको छ। उहाँ बुवालाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामी सम्पूर्ण नगरवासीहरू हाम्रो नगरलाई सुन्दर र सफा बनाउन जुट्दिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ पौराणिक भाषाको आदरणीय बुवाले हामीलाई चिया पानी खाऊ है भनेर 2000 रुपियाँ पनि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ अत्यन्त
नमस्ते।
ए, अनि श्रमदानमा आउनुभएको?
हजुर,
ए, कहिलेदेखि आउनुभएको? यो हप्ता प्रत्येक हप्ता आउँदै हुनुहुन्छ कि?
म अस्ति शङ्कर चोकमा एकखेप गयौँ, बुढाबुढी आयौँ, अनि आज मात्रै हो, दुई खेप मात्रै।
हजुर।
त्यहाँ हाम्रो घर छेउमा एकजना भाइले नजिकमा मात्रै बुढाबुढी जानु, टाढोमा नजानु भन्नुभयो।
ए हजुर, ठिकै हो त हजुर।
अनि आज चाहिँ हाम्रै घर लाइनमा जाने पर्यो।
अब यो
त्यो भिरकुटी चोकमा हो मेरो घर।
हजुर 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 हजुर, त्यही त। हजुरको नाम बताइदिनुहोस् न।
नाम रामबहादुर हाङखिम राई।
हजुर, हाङखिम राई। कति वर्ष पुग्नुभयो?
म सम्बतले 84 लागे, तर 83मै छु।
हजुर हजुर।
अब माघदेखि मात्रै 84तिर जान्छु।
ए 84मा। ए, अनि कसको कारणले आउनुभयो त यहाँ श्रमदानमा?
हजुर।
के को कारणले, कसको कारणले आउनुभयो श्रमदानमा?
ए कारणले होइन, आफ्नो खुसीले, एकदम खुसीले, एकदम खुसी लागेर आएको हो।
आफ्नै खुसीले आउनुभएको? ए, अनि होइन,
त्यो कसैको कारण होइन। रहर त लागिरहन्छ, तर यसो घाममा खट्नु अलिक गाह्रो गाह्रो लाग्छ।
गाह्रो गाह्रो। त्यो 84 वर्ष पुग्नु भएछ होइन?
अनि आएको हामी दुईजना बुढाबुढी नै आएको छौँ। ऊ पर हरियो कोट लाउने, यसो छाते टोपी लाउने मेरो बुढी हो त्यो उप्ने।
हजुर, कहाँ हुनुहुन्छ आमा चाहिँ? ए, छाते टोपी, ऊ हरियो स्वेटर लाउनु हुने। ए, अनि उहाँ आमा चाहिँ कति वर्ष पुग्नुभयो?
मेरो जहान हो, मभन्दा धेरै धेरै भर्खरको छ।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
ऊ 70
70 पुग्नुभयो।
70 होला।
ए
भत्ता खाँदैछ पोहोर परारदेखि।
ए, हजुर चाहिँ केमा रिटायर हुनुभएको हो?
हजुर।
केमा रिटायर हुनुभएको हो? भत्ता चाहिँ के को खाँदै हुनुहुन्छ?
ए भत्ता खान्छु।
हाम्रो नेपालको भत्ता कि तपाईँको केही श्रम गरेको भत्ता?
होइन, नेपालको भत्ता, सरकारी भत्ता नै।
केमा कार्यरत हुनुहुन्थ्यो जीवनकालमा? सरकारी भत्ता के को, केमा काम गर्नुहुन्थ्यो?
काम गर्दैनौँ न हामी, त्यही उमेर पुगेर खाएको।
हजुर, गर्नुहुन्न अगाडि उमेर पुगेर। ए, हाम्रो वृद्ध भत्ता।
हजुर, वृद्ध भत्ता अहिले खाइराखेको छ।
ए हस् हस् ल।
उहिले खाएको 2 वर्ष हुँदैछ, तर 68मै भरेको।
हजुर हजुर, 68मै। ए
अनि म चाहिँ 70देखि खाएको, अहिले 83 पुगेको, धेरै वर्ष भयो।
धेरै हस्, हुन्छ बुवालाई धेरै धेरै धन्यवाद है।
हजुर, ल ल हजुर।
हस् हस् हस्।
पनि हामीलाई फेरि पनि चियाको व्यवस्था हुँदैछ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई बाँकी र चियाको व्यवस्था हुँदैछ। सरसफाइ अभियान चलिरहेको छ। अभियान चलिरहेको छ। बिस्तारै बिस्तारै सवारी साधनहरू चलाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलिकति ठिकै हजुर। ल, यसरी हाँस्दै खेल्दै श्रमदानमा खट्नुभएका हाम्रा अङ्कललाई धेरै धेरै धन्यवाद छ। उहाँलाई काम पनि गर्दै हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ, एकदम इन्जोय लिनुभएको छ। जसरी हामीले फुटबल, भलिबल, ब्याडमिन्टन खेल्छौँ त्यसरी नै उहाँले पनि श्रमदानलाई चाहिँ इन्जोय लिएर काम गरिराख्नु भएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो आफ्नो तरिकाले।
त्यति विश्वास छैन, देश बनाउँछ भन्ने छैन होइन, आजसम्म बनाएन,
छैन सरकारसँग त, छैन त्यो त बनाएन खै। खै यत्रो वर्ष भइसक्यो दमकमा के विकास गरेको छ र?
के विकास गरेर होइन।
केही न गरेको छैन।
हजुर
ऊहरूको साङसाङ हिजो अस्तिको मान्छेले के के प्रगति गरिसक्यो अनि त्यस्तो पो हुनुपर्छ त नेता त।
हजुर हो,
ऊ को उहाँलाई कसले नेता भनेर पताउनुहुन्छ त अनि होइन? हिलो गादोमा गरिराख्नु भएको छ, धुलो मैलामा पानी झरीमा भात बसेर खाइराखेको छ, ऊ नेता हो र?
हजुर
नेता जस्तै छैन त अनि कस्तो प्रगति गरिसक्यो धरानमा?
हजुर हजुर
अब हेरिबस्यौँ नि, अनि अब जानु चाहिँ गएको छौँ न, हामीहरू एकदम खुसी लागेको छ नि नानी, के को हाम्रो दमक।
हजुर, ठिकै छ, यहाँ गर्नु पाउनु भएको छ नि त।
हजुर
अब धरान पछिको दोस्रो सहर भनिरहेको छ यहाँ श्रमदाताहरू धेरै सङ्ख्यामा 300 भन्दा बढी छन् यहाँ होइन।
हजुर हजुर, 300 जनादेखि बढी।
बढी नै छन् होइन। त्यसले गर्दा ठिकै छ, तपाईँहरूलाई धन्यवाद आइदिनु भयो यो उमेरमा पनि होइन, अझै अझै गर्न सक्नुभयो।
ए हजुर, ल ल नानी, धन्यवाद।
हाम्रो दमक नगरपालिकाका मेयर साहब
हाम्रो मेयर साहब पनि आउनुभयो, आउनु भएको छ अहिले।
पनि नगर प्रहरीका टोली सहित श्रमदान अभियानमा चाहिँ आज उपस्थित भइरहनु भएको तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो दमकको मेयर साहब पनि आज श्रमदानमा खट्नु भएको छ, देख्न सक्नुहुन्छ। विशेष श्रम अभियानमा खट्नु भएको दृश्य तपाईँहरूको सामु प्रत्यक्ष। यो बिजुली व्यवस्थापन विभिन्न मिडियाको व्यवस्थापनको नभएको यहाँ देख्न सकिन्छ। यसलाई चाहिँ को मार्फतबाट हो, कसरी हुन्छ यो व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। नमस्कार हजुर, अनि हजुरले चाहिँ हत्या लिएर आउनु भएको छ, आज टिमै लिएर आउनु भएको रहेछ। यहाँ आउनुको उद्देश्य चाहिँ के होला मेयर साहब छोटो?
हाम्रो यो स्वतन्त्र नागरिक समूह
हजुर हजुर
दमकले आज 12औं हप्तादेखि श्रमदान गर्नुभएको छ। म पनि आज 5औं हप्ता उहाँहरूसँग छु।
हजुर।
उहाँहरूलाई
पाँचौँ हप्ता कन्टिन्यू आउनुभयो योभन्दा अगाडि 12मा पाँचौँ हप्ता चाहिँ आउनुभयो।
कन्टिन्यू त होइन, 12मा बिचबिचमा 5 हप्ता, मेरो आज 5औं हप्ता हो।
ए हजुर हजुर
कम्तीमा पनि उहाँहरूलाई प्रोत्साहन गरौँ।
हजुर
दमकको समृद्ध सफा र सुन्दर बनाउने जो अभियान हो, यसलाई एउटा नगरपालिकाको संस्थागत रूपमा आफू पनि जोड्यौँ र अरूलाई पनि जोडाउँ भन्ने उद्देश्यले म आज उपस्थित भएँ।
हजुर हजुर ए हजुर। अब हजुरको मातहत भनेको सरकारी मातहतबाट पनि?
होइन, सरकारी मात्र त छँदैछ, अब नगर प्रहरी अरू विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गर्ने हो।
हजुर हजुर, र पर्सनल? हजुर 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 हजुर।
अब अनिवार्य कर्फ्यू लाउने त कुरा भएन, त्यो कुरामा कमी राखिँदैन।
भएन। हजुर। विशेष हजुरले जस्तै सङ्घ संस्थाहरूलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले सार्वजनिक अपिल गरेको छु, फेरि पनि म गर्छु।
हजुर हजुर हजुर
बैठकै बोलाएर अब यो यसलाई नियमित गर्ने कुरामा म पछि रहन्न।
हजुर हजुर। यो दमकको लागि यो जुन प्रोग्राम भइरहेछ हजुरलाई एकदमै अत्यन्तै हजुर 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 हजुर।
यो अत्यन्तै सराहनीय, उपलब्धिमूलक र जो अभियानकर्ता साथीहरू हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। म नगरपालिका नगरवासीको तर्फबाट उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद मेयर साहब हजुरलाई। नमस्कार हजुर, नमस्कार।
नमस्ते सर, नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस् न।
म दमक नगरपालिका नगर प्रहरी प्रमुख रुद्रजङ कार्की।
हजुर हजुर
अब यो चाहिँ हाम्रो दमक राम्रो दमक बनाउने अभियानमा हाम्रो खटिनुहुने सम्पूर्ण साथीहरू, हाम्रो यो टिमलाई हामीले पनि दमक नगरपालिकाको तर्फबाट मेयर साहब सहितको उपस्थितिमा हामी कन्टिन्युटी प्रत्येक हप्ता हामीले पनि समय दिइरहेछौँ र हामी पनि यो दमक राम्रो बनाऊ अभियानमा चाहिँ सहयोग गरिरहेछौँ।
त्यही त। हजुर हजुर।
र यो काम चाहिँ साह्रै एकदम सराहनीय छ। सबैजना मान्छे चाहिँ आफ्नो घर अगाडि यदि आउँछ भने सबैजनाले स्वतःस्फूर्त रूपमा दमक सफा गर्नलाई चाहिँ आइदिनु हुन पनि अनुरोध गर्दछु। र दमकलाई राम्रो बनाउनु हामी सबैको कर्तव्य हो र जसले फोहोर उत्पादन गर्छ त्यसैले नै फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो यो दमकको ऊ छ।
अभियान हजुर हजुर हजुर
तर पनि म्याक्सिमम् मानिसहरूले चाहिँ अब जानेर हो नजानेर हो फोहोरको गाडी आउनुभन्दा अगाडि नै फोहोर थुपारिदिएर हाम्रो राम्रो दमकलाई कुरूप बनाइदिरहेको हुन्छ।
हजुर।
अब उहाँहरूलाई चाहिँ सूचना गरिसकेको छ।
हो हो।
अब चाहिँ दमक नगरपालिकाले स्ट्रिक्टली कारबाही पनि गर्दैछ।
हजुर हजुर।
जसले चाहिँ गाडी नआइकन फोहोर बाटोमा राख्छ उसलाई कारबाहीको दायरामा ल्याइसकेको छ।
जस्तै हजुर बोल्दा बोल्दै जस्तै जुन सूचना भन्नुभयो हजुरले होइन, अब कतिपय चाहिँ के छ भने डस्टबिनको व्यवस्थापन छैन, आफ्नो डस्टबिन ल्याएर राखिदियो, कुकुर र के के जातिले लडाइरहेको हुन्छ। अनि यो विषयमा चाहिँ अलिकति कसरी चाहिँ यसलाई म्यानेजमेन्ट गर्ने भन्ने विषयमा के छ अलिकति?
यो चाहिँ यो यसैलाई डस्टबिनहरूको व्यवस्थापन गर्न सबै ठाउँमा डस्टबिन उपलब्ध नभएको भरै यदि कसैको घरबाट फोहोर उत्पादन हुँदैछ भने फोहोरको गाडी आइसकेपछि मात्रै फोहोर निकालिदिनु हुन भनेर चाहिँ अनुरोध गरिसकेको छ।
हजुर हजुर। हो मात्रै।
र कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै राखेर छुट्टा छुट्टै समयमा गाडीहरू आउँछ, त्यो छुट्टै कुन दिन कुहिने हो कुन दिन नकुहिने हो त्यो अनुसार चाहिँ उनीहरूले गाडीमा हालिदिनु भयो भने सडकमा भएन भने चाहिँ फोहोर नराम्रो देखिँदैन।
ए हजुर हजुर। हो हो।
नभए त सडकमा राखिदिने बित्तिकै कुकुरहरू आउँछ, त्यसलाई झन् छरिदिन्छ, हावाले उडाउँछ, झन् फोहोर देखिन्छ।
देखिँदैन। हो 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 हो।
र आफ्नै घरमा राख्ने र फोहोरको गाडी आइसके मात्रै हालिदिनु भयो भने सबैभन्दा बेटर हुन्छ। यो चाहिँ अब हामीले अहिले सूचना चाहिँ गरिसकेको छौँ।
गर्नुभएको छ। ए जस्तै अब आज चाहिँ मेयर साहब सहितको टिम हजुर आउनु भएको रहेछ होइन, अब यो सधैँभरि नै हजुरको यो सहयोग रहिरहन्छ कि कस्तो?
हजुर एकदम एकदम हामीले यो उहाँहरूले वृक्षारोपणको कार्यक्रम हुँदा हामी गएको छैनौँ र दमक बजार क्षेत्रमा सरसफाइको अभियान हुँदाखेरि हामी अहिले 6-7 हप्ता चाहिँ कन्टिन्युटी हामीले पनि दिएको छौँ।
हजुर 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 हजुर।
उहाँहरूले अहिले 12 हप्ता गरिसक्नु भएछ, तर 6 हप्ता चाहिँ हामी हाम्रो टिमसहित आएर हामीले यो सरसफाइमा एकदम लागि परिरहेछौँ र अब पनि कन्टिन्युटी दिन्छु यसमा।
ए हजुर
अब यो सब्जी बजार सरसफाइ गर्ने भन्ने एउटा छ हाम्रो अब सरसल्लाह भएको छ।
हजुर हजुर। ए हजुर हजुर।
सब्जी बजार धेरै फोहोर छ हाम्रो।
हो, सब्जी बजार सरसफाइ सँगसँगै एउटा कुरा चाहिँ हजुरले कुरा निकालिहाल्नुभयो, सब्जी बजारमा जुन किसिमले सब्जीको आफ्नो कम्पाउन्ड एरियाभित्र जुन राखेर बेच्नुपर्ने तर त्यो भित्र जाँदाखेरि चाहिँ के भइरहेछ भने त्यहाँ चाहिँ हजुरको अलिकति बाटोमा राख्ने, बाटो क्रस गर्न नसक्ने होइन हजुर, अनि पार्किङको व्यवस्था कमजोरी भएको कुराहरू अगाडि पनि पछाडि पनि।
फुटपाथमा एकदमै
तर त्यसलाई पनि अलिकति के भन्न चाहन्छु भने हाम्रो तर्फबाट चाहिँ अगाडिको जुन मेन बाटोमा पनि छ नि, अब विभिन्न गाडी घोडा सबैको हुन्छ, पार्किङ गर्ने व्यवस्था पनि त्यति राम्रो छैन।
हजुर।
यो विषयमा पनि केही कुराहरू के छ, अब नगरपालिकाले के यो विषयमा प्रगतिको कुराहरूमा अब त्यसलाई चाहिँ सुधार गर्ने कुरामा के सोचेको छ कि?
दमकको सब्जी बजारको बाटो चाहिँ अरूको बाटोको तुलनामा अलिक सानो छ र हामीले त्यो ठाउँलाई पनि एकतर्फी पार्किङ 1 गतेदेखि 15 गतेसम्म बाटोको पूर्व र 16 गतेदेखि मसान्तसम्म बाटोको पश्चिम साइडमा पार्किङ गर्ने भनेर हामीले त्यहाँ गरिसकेका छौँ।
हजुर हजुर।
र हाम्रो सधैँ नगर प्रहरी त्यही बाटोमा पार्किङ रङ नगरिदिनु, रङ साइड पार्किङ नगरिदिनु भन्दै पनि बस्छ। र अर्को कुरा दमकको सब्जी बजार चाहिँ उहाँहरूलाई हामीले स्टल, नगरपालिकाको स्टल हो, स्टल मात्रै दिएको, तर उहाँहरू डिस्प्ले गरिदिनुहुन्छ हाम्रो फुटपाथसम्म र हाम्रो आफ्नै सेवाग्राहीलाई, आफ्नै कस्टमरहरूलाई हिँड्न डुल्न किनमेल गर्नमा असर पुर्याउनुहुन्छ।
हो हो हो। अरूभन्दा पनि त्यहाँ कस्टमरलाई विशेष तपाईँको साइकल मात्रै डोर्याएर हिँड्ने ठाउँ पनि हुँदैन क्या क्रस गर्ने।
हुँदा एकदमै उहाँहरूले चाहिँ त्यो अब हामीले अस्ति दुईचोटि सूचना गरिसकेका छौँ।
हजुर हजुर हजुर।
अब हामी उहाँहरूलाई चाहिँ एक्सनमा भनेको उहाँहरूको सामानहरू नै जफत गर्ने भन्ने हाम्रो प्लान छ।
ए हजुर हजुर
अब तर हामीले सूचना गरिसकेका छौँ। सूचना गर्दा गर्दै म व्यवस्थापन समितिले भन्नुभयो म आफै मिलाउँछु भन्नुभयो, तर अहिले पनि उहाँहरूले गर्नु भएको छैन। र हाम्रो यो नेपाली चाहिँ हामी के छौँ भने कारवाही नगरिकन हामी टेर्दैनौँ र हामीले कारवाही गर्नैपर्छ, उहाँहरूलाई हामी कारवाही गर्छौँ, एकदम गर्नैपर्छ, हामी कारवाही गर्छौँ नै।
हजुर हजुर। अलिकति पनिसमेन्ट चाहिँ सुरु गर्नै पर्यो। हजुर
त्यो फुटपाथमा राख्न दिँदैनौँ हामी काहीँ पनि।
ठिक छ। हजुरले चाहिँ आजको जुन श्रमदानमा आउनु भएको छ, यो श्रमदान आउन खोज्नुहुने सोच भएका व्यक्तित्वहरूलाई हजुरले छोटकरीमा के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदम यो श्रमदान अभियान उहाँहरूले हाम्रो सन्त किराँती सरको अगुवाईमा दमकमा श्रमदान भइरहेछ, उहाँहरूको टिमलाई त म स्यालुटै गर्छु।
हजुर
र अब अरू पनि यो सरसफाइ अभियानमा जोडिनु हुन शनिबारको दिन बिहानको एकछिन एक्सर्साइज पनि हुने र आफ्नो दमक पनि सफा हुने, आफू बसेको ठाउँ कोही मान्छे टाढाबाट आउँदाखेरि यसो हेर्दाखेरि पनि आहा कति राम्रो, यहाँका मान्छे कति सभ्य रहेछन् भन्ने एउटा परिचय पनि हुन्छ।
हजुर हजुर। अवश्य हुने।
त्यस कारण सबैजना जोडिनु हुनलाई चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हस्, thank you. बडा अनि विशेष श्रमदानमा हजुरलाई यो आउनु रहर कसरी भयो होला?
यो अब सबैले गरेको हुँदा राम्रो काम पनि हो।
हजुर हजुर,
अनि सबै मान्छे जुट्दाखेरि हामीलाई पनि आउँ लाग्छ अनि गर्न पनि मन लाग्छ।
आउँ लाग्छ। हजुर,
यो
एकदमै उपयुक्त कुरा पनि होइन बडा।
हजुर उपयुक्त कुरा पनि एक्सर्साइज पनि हुने, काम पनि हुने।
हजुर हजुर। हजुर कति वर्ष पुग्नुभयो?
अहिले म 68 वर्ष पुगेँ।
68 वर्ष पुग्नुभयो। हजुरको नाम?
मेरो तारावीर
ए त्यही त, भनेपछि यो श्रमदानमा आउनुहुने यो श्रमदान अभियान चाहिँ हजुरको लागि चाहिँ एकदमै राम्रो हो।
एकदमै महत्त्वपूर्ण हो यो संसारकै उत्कृष्ट विचार पनि हो, काम पनि हो भनेर हामी सबैजना आउँदैछौँ।
हजुर हजुर हजुर, काम पनि हो। ए हजुर, जस्तै अब आउने पिँढीहरूलाई श्रमदानमा खटिराख्नु हुने इच्छा हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब यो सबैलाई धन्यवाद दिनुपर्छ।
हजुर
अब सबैले हातेमालो गर्दै आओस्।
हजुर।
अनि अहिले आउनेहरू पनि राम्रै भइराखेको छ। अब आउनेवालाहरू पनि आउनुहुन्छ अनि यही काम सिक्दै जाउँ। अब सबैले एउटा हाम्रो हर्क साम्पाङले दिएको निर्देशनलाई र उहाँको एउटा आइडियोलोजी अभियान उसको थटलाई हामीले पनि श्रम अभियान निकालेको छ।
हजुर। अभियान भनौँ न होइन हजुर, श्रम अभियानै भनौँ न, एउटा उहाँको प्रेरणा नै हो यो सबै।
त्यसले गर्दाखेरि हाम्रो गाउँघरलाई राम्रो हुने, यसो साथीभाइलाई पनि एक्सर्साइज पनि, बुढापाकादेखि लिएर केटाकेटीसम्मको लागि चाहिँ इङ्गेजमेन्ट पनि हुने
हजुर हो नि। हजुर हजुर, आफ्नो स्वास्थ्यलाई पनि भयो प्लस एक्सर्साइज पनि भयो, सबै काम एकैचोटि भएन हजुर।
हो। त्यही हो, त्यही हजुर, त्यही त्यही।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई सोधिदिनु भयो।
हस्, ए हस्, thank you हजुर, thank you. हस्।
मात्रै यहीँसम्म मात्रै अरे।
भोक लाग्यो सानो मान्छेहरूलाई? के श्रम अभियानकै लागि हो हामी?
हजुर।
क्याप पनि पाइएछ। अनि श्रम गरियो त?
उसको
ए श्रम गरियो त अनि कस्तो लाग्यो त?
मजा आयो।
मजा आयो? अब फेरि पनि आउने कि?
हजुर, अब शनिबार छुट्टीको दिन
शनिबार शनिबार आउने है। अनि कति क्लासमा पढिरहेछ त?
म 6, म त 7।
6मा। तिमी 7मा। कुन स्कुल?
हिमाबी भाङबारी।
हिमाबी। तिमी हिमाबी नै? माबी? हिमाबी नै हो नि है।
भाङबारी भाङबारी।
ए भाङबारी। ए अनि तिमीलाई यहाँ श्रमदानमा आउनु चाहिँ कसले प्रेरित गर्यो त?
म आफै आएको म त हर्क साम्पाङको काम गर्छु।
कसरी आयौ, कसरी थाहा पायौ? ओ हर्क साम्पाङ चाहिँ के हो त?
हर्क साम्पाङ नेता
नेता। के को नेता हो?
देशको
देशको नेता त हो, हुनेवाला कि हो?
हो।
तर धरानको मेयर होइन त अहिले चाहिँ। श्रम अभियानको के हो त? दाता होइन?
दाता
श्रम अभियानको सुरु गर्ने पहिलो व्यक्ति भनिन्छ होइन त? त्यसरी चिनिनुहुन्छ है। ल त्यसो भने अब आउने साथीहरूलाई पनि हरेक शनिबार अनि गाउँघरको अङ्कल दाई को को हुनुहुन्छ नि सबैलाई लिएर आउने ल। अनि श्रमले चाहिँ के गर्छ हाम्रो देशको लागि? के गर्छ श्रमले?
राम्रो देश राम्रो
देश राम्रो बनाउँछ है। हो ल, यति ज्ञान भएपछि त अब सबैलाई भयो नि त। अब साथीभाइ पनि लिएर आउने है त फेरिचोटि आउँदा ल। अनि पढ्नु पनि पर्छ है, पढ्नु पर्छ है विशेष चाहिँ, अनि मात्रै देश बनाउनुमा अगाडि बढ्नु सहयोग हुन्छ नि फेरि। बुझ्यौ? पढ्नु चाहिँ पर्यो ल। ल
भाइ पन्जा लगाउ न दुईजनाले।
ल, फोहोरको थुप्रो हेर्नुहोस् हाम्रो दमक नगरपालिकाको कृषि विकास ब्याङ्क।
बिस्तारै आउँछन्, श्रम गर्दै जाने हो होइन, बिस्तारै ल्याउँदै जाने हो।
हजुरको छोटो परिचय दिनुहोस् न हजुर।
नमस्कार, यसो दिएला।
ए ठिक छ ठिक छ हजुर।
नमस्कार, म शेरसिंह लिम्बू, म लेटाङबाट।
हजुर, ए लेटाङबाट।
हजुर
ए अनि टिमै आउनु भएको छ कि?
हजुर, होइन म एक्लै आएको छु।
टिमै आउनु भएको छ कि? ए एक्लै।
हाम्रो चाहिँ हिजो अस्ति गत 4 गते बुधबार मात्रै हाम्रो चाहिँ नगरको एकाले टिम
हजुर हजुर। ए हजुर हजुर
हामीले बनाएका छौँ।
हजुर हजुर, लेटाङमा पनि।
त्यो टिम चाहिँ हजुर लेटाङमा टिम बनेको छ।
ए हजुर
लेटाङमा चाहिँ आज ठ्याक्कै 12 बजे चाहिँ कुन ठाउँमा श्रमदान गर्ने भन्ने एक खाले हाम्रो चाहिँ जुन नगर टिम छ नि, बैठक छ।
हजुर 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 हजुर,
म चाहिँ यहाँनिर दमकबाट पहिलोपल्ट मेरो जीवनको पहिलोपल्ट श्रमदान गर्न दमकबाट स्टार्ट गरेको छु मैले।
श्रमदानको हजुर। ए हजुर हजुर, त्यही त यहाँ विशेष यो प्रेरणा चाहिँ हाम्रो हर्क साम्पाङज्यूकै प्रेरणाबाटै होला।
हजुर हजुर, उहाँ एउटा सन्देश हुनुहुन्छ, अर्को साम्पाङ सन्देश हो।
हजुर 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 हजुर
हामी अब आफ्नो ठाउँ आफै विकास गरौँ, होइन, सफा आफै राखौँ भन्ने
हजुर। जस्तै हजुर चाहिँ उहाँ लेटाङमा चाहिँ कुनै संस्थाबाट आबद्ध कि स्वतन्त्रबाटै हो? स्वतन्त्र समूह बनाउनु भएको छ कि कुनै संस्थाबाट चाहिँ यो चाहिँ?
होइन। हाम्रो स्वतन्त्र नागरिक समाज लेटाङ, स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ रेभुलेसन समर्थक स्वतन्त्र नागरिक समाज लेटाङ गठन भएको छ।
ए अच्छा हजुर। ए हजुर हजुर, ए ठिक छ। हजुर हजुर, ए हजुर हजुर, ए
अब यो आउने हप्तादेखि हामी चाहिँ सुरु गरिहाल्ने, हामी आतुर छौँ।
हजुर, सुरु गर्नुहुनेछ। ए हजुर, ठिक छ हजुर।
म केही अब दमकबाटै सिकेर जाँदैछु।
अभियान चाहिँ दमकबाटै सुरु भयो हजुरको।
मेरो के के मेटेरियल चाहिन्छ अध्ययन गरिरहेको छु।
हजुर हजुर, ए
म गएर उहाँ।
हजुर, विशेष हाम्रो उहाँ सन्त सरबाट चाहिँ सबै कुरा जानकारी पनि लिन सक्नुहुन्छ।
हजुर हजुर
हाम्रो अब अभियन्ता उहाँ चाहिँ हुनुहुन्छ विशेष। हुन्छ हजुरलाई छोटो समय दिनुभयो, धन्यवाद हजुर है।
हजुर, नमस्कार।
अब लगभग सकियो होला होइन सर?
कहाँ छोड्छ, कहाँ पुग्ने हो?
हजुर।
त्यस कारणले गर्दाखेरि दमकले चाहिँ जुन प्रकारको अहिले देशव्यापी रूपमै अहिले दमकको चाहिँ चर्चा छ, फेरि काठमाडौँमा पनि त्यत्तिकै छ होइन।
हजुर हजुर हजुर
अहिले त्यो मात्रै नभएर अब देशैभरि चाहिँ श्रमको एउटा अभियान सञ्चालन भएको छ। त्यो अभियान चाहिँ अब दमकले एक प्रकारले धरान बाहिर पनि बृहत रूपमा श्रमदानलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा यहाँ तपाईँले ज्वलन्त उदाहरण दिनुभएको छ।
हजुर हजुर, एकदम खुसी लाग्यो तपाईँलाई। यो
यो के अरे हामीले भिजेटी गत बुधबार 4 गते बुधबार मात्रै एउटा नगर टिम बनायौँ। उहाँ चाहिँ मैले नै बनाएको भनौँ न, मेरै नेतृत्वमा बनेको छ। अनि यहाँ चाहिँ सिक्नलाई के के रहेछ आउँछ, धरानभन्दा यहाँ अलिक नजिक पर्ने जस्तो लाग्यो।
म त गाउँ मामा होला भने यस्तो बडाल्ने कार्यक्रम।
होइन, यो चेन्ज भएर घरि कता घरि कता भइरहेछ। अस्ति चाहिँ हाम्रो यता खोलाको छेउ बगरमा थियो, बगर यतापट्टि, अनि आज चाहिँ अब यहाँ छ। यसरी चेन्ज गरी गरी छ हाम्रो।
त्यही त म चाहिँ ठिक छ, ठिक छ। होइन, मैले चाहिँ के अरे
अब धरान जस्तो डाँडा पाखा छैन सर, होइन?
हाम्रो लेटाङमा धरानभन्दा साह्रो छ फेरि।
हो हो हो। अब यहाँ चाहिँ समतल भएकोले गर्दा नि अलिकति पहाड डाँडाकाँडा छैन।
लेटाङमा चाहिँ नि धरानभन्दा हाम्रो लेटाङ चाहिँ नि डाँडा पाखा ज्यादा छ।
हजुर।
मिनी धरान, मिनी धरान लेटाङ चाहिँ भूगोलले पनि सेम छ क्या, त्यो एकदमै प्रकृतिसँग मिल्छ, भूगोलसँग मिल्छ।
मिनी धरान, मिनी धरान हो लेटाङ चाहिँ। हजुर हजुर हजुर। हो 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 हजुर।
सानो हाम्रो एकखालि 4-5 दिनको हल्ला गरेको भएकोमा 130-40 जनाको भेला हाम्रो माथि थियो नि, माथि आएको मात्रै उपस्थित गरियो।
ठुलो भयो नि त, राम्रो दामी छ।
न्यानो न्यानो मायाको साथसाथ हार्दिक स्वागत छ, धन्यवाद पनि छ। दमकलाई माया गरेर आइदिनु भएको छ। म पनि आउँदैछु, म पनि आउँदैछु।
उहाँ हजुर पनि जानुहोस् न, उहाँ तपाईँ विशेष उहाँ पनि हुन्।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री शेर सिंह लिम्बूज्यूलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी।
विभिन्न ठाउँबाट हाम्रो त्यसै गरी हाम्रो अभियन्ता तथा श्रमदाता मजुम राईज्यू, हाम्रो साङ्गेन राईको बुवा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। साङ्गेन राई यसपल्टको प्लस 2 को एक्जाममा झापा फर्स्ट हुनुभएको छ। यहाँ थुप्रैले के भ्रम छ भने सरकारी स्कुलमा पढ्यो भने उच्च शिक्षा हासिल गर्न सकिँदैन भन्ने। त्यसै गरी हाम्रो साङ्गेन राईले हिमालय माध्यमिक उच्च माध्यमिक विद्यालयबाट प्लस 2 मा झापा फर्स्ट हुन सफल हुनुभएको छ। उहाँलाई उज्जवल भविष्यको कामनासहित म सम्पूर्ण दमकवासीलाई प्राय सरकारी स्कुलमा पढ्दा पनि यस्तो राम्रो परिणाम ल्याउन सकिँदो रहेछ भन्ने होस् भन्ने म भन्दै उहाँको उच्च शिक्षाको सफलताको शुभकामना सहित उहाँलाई सम्मान गरिएको छ। उहाँलाई हामी स्वतन्त्र नागरिक समाज दमकको तर्फबाट पनि उहाँलाई बधाई तथा उच्च शिक्षाको सफलताको शुभकामना दिन चाहन्छौँ।
मूल्याङ्कन गरिदिनु भयो। हाम्रो यो धरान, यो हाम्रो यो धरानदेखि सुरु भएको श्रम अभियान अहिले देशव्यापी रूपमा बन्दैछ।
एकदम देशव्यापी।
योसम्म आइपुग्दा तपाईँहरूलाई कस्तो अनुभव भन्नुभएको?
अब स्वतःस्फूर्त रूपमा अहिलेको सूचना र प्रविधिको युगमा आज पहिला जस्तो छैन अहिले होइन, जे छ आज त्यो चिज आज देखिरहेका छौँ।
हजुर हजुर हजुर
जनतामा आएको एक प्रकारको चेतनालाई होइन आज हामीले भरपुर रूपमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूको माध्यमले पनि हेरिरहेका छौँ र यहाँ दमकवासीले आज त्यो कुरालाई चाहिँ होइन।
हजुर। तपाईँ आइदिनु भयो, झन् साह्रो हामीलाई जोस बढाएको छ, हौसला बढाएको छ। के हो कि होइन गाइस? हो नि, हो नि, होइन?
हो ल, thank you Samirji, thank you हजुरलाई है। जय हर्क साम्पाङ, जय श्रमदान।